तपाईको घर लामो समयदेखि बिक्री भइरहेको छैन, ग्राहक आउँछन् तर फाइनल डिल नै गर्दैनन्। किन घर बिक्न गाह्रो भइरहेको छ हो? अब टेन्सन नलिनुस्। आजको भिडियोमा म तपाईलाई तपाईको घर छिट्टै बिक्री हुने 5 टिप्सहरू लिएर आएको छु। तपाईले आज हामीले दिने 5वटा रणनीति अपनाउनु भयो भने तपाईको घर छिट्टै बिक्री हुने सम्भावना बढेर आउनेछ। आदरणीय दर्शकवृन्द, हार्दिक नमस्कार। म हुँ एसपी माथुवर। आज हामीले तपाईका निम्ति अत्यन्त महत्त्वपूर्ण भिडियो लिएर आएका छौँ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला ताकि तपाईले कुनै पनि महत्त्वपूर्ण टिप्सहरू मिस नगर्नुहोस्। म ढिला नगरिकन आदरणीय दर्शकवृन्दहरू पहिलो टिप्स भन्न चाहन्छु यहाँहरूको निम्ति। पहिलो टिप्समा रहेको छ आदरणीय दर्शकवृन्दहरू, सही मूल्य निर्धारण गर्नुहोस्। तपाईले आफ्नो घर महँगोमा बेच्न खोज्नु नराम्रो होइन, तर ग्राहकले त्यस ठाउँमा उपयुक्त चित्त बुझ्दो मूल्य नपाएर या त्यस ठाउँमा चलेको रेटभन्दा तपाईको घर अलि महँगो लागेर नकिनेको पनि हुनसक्छ, या तपाईले त्यस ठाउँमा चलेको रेटभन्दा अत्यन्त सस्तोमा दिन खोज्दा केही कारण छ कि भनेर मान्छे पछि हटेको पनि हुनसक्छ। यस कुरामा ध्यान दिनुहोस् र तपाईले मूल्य सही निर्धारण गर्नुहोस्। मूल्य सही निर्धारण गर्नका लागि आदरणीय दर्शकवृन्दहरू, तपाईले सकभर रियल इस्टेट एजेन्टहरू भयो है, कोही विशेषज्ञ हुनसक्छ, यससँग सम्बन्धित काम गरेको त्यो व्यक्तिलाई सोध्नुहोस्, त्यहाँ चलेको रेट के छ, त्यस रेटबारे बुझ्नुहोस् र तपाईले आफ्नो घरलाई मूल्यका लागि अगाडि सार्नुहोस्। यसले गर्दा तपाईको घर छिटो बिक्ने सम्भावना हुन्छ। साथमा तपाईले के गर्न सक्नुहुन्छ भने एउटा मनोवैज्ञानिक मूल्य राख्नुहोस् क्या। जस्तो मानौ तपाईको घरको मूल्य 50 लाख रुपियाँ छ। 50 लाखलाई तपाईले 1000 रुपियाँ घाटा खाएर बेच्दा कुनै घाटा हुँदैन। यसको मूल्य तपाईले यसरी राख्न सक्नुहुन्छ, 49,99,000मा घर बिक्रीमा रहेको छ भनेर राख्नुभयो भने मान्छेले 1000 हेर्दैन क्या। यहाँ 49 लाख भनेपछि अलि थोरै सम्झिन्छ मान्छेले है। 1000ले उसले 1000लाई म्याटर गरेको देख्दैन है। 49,99,000 भन्दाखेरि आकर्षक पनि देखिन्छ अनि तपाईको घर बिक्री भएर आउने सम्भावना बढेर आउँछ। साथमा तपाईले सिजन अनुसार घटबढ गर्न सक्नुहुन्छ है। जस्तो चाडपर्व वा विशेष समयमा अफर दिने आइडिया अपनाउनु भयो भने पनि तपाईको घर छिटो बिक्री भएर आउन सक्छ। 2 नम्बरमा रहेको छ आदरणीय दर्शकवृन्दहरू, घर आकर्षक देखिने बनाउनुहोस्। ग्राहकले तपाईको घर पहिलो नजरमै मन पराउनुपर्छ। यो कुरामा ध्यान दिनुहोस् है। ग्राहकले तपाईको घर पहिलो नजरमै मन पराउनुपर्छ। घर सफा छ कि छैन, घरमा पेन्टहरू पुरानो पो भएको छ कि, घरमा रङ्ग रोगन गरेर आकर्षक देखाउन पो सकिन्छ कि, यो कुरामा पनि ध्यान दिनुहोस्। र तपाईको सामान्य सामान्य कुरा जस्तो झ्याल ढोकाहरू टुटे फुटेको पो छ कि है, बिजुली बत्तीहरू, धारा पानीहरू कहीँ कतै मर्मत गर्नुपर्ने छ कि, त्यसलाई मर्मत गरेर हैन सामान्य खर्चमा तपाईले यसलाई मेन्टेनेन्स गरेर आकर्षक मूल्यका लागि र किन्न आउने ग्राहकका लागि आकर्षक देखिन सक्छ। त्यसले गर्दा पनि तपाईको घर बिक्री भएर जाने सम्भावना बढेर आउँछ। यस कुरामा पनि ध्यान दिनुहोस्। तपाईले यसैलाई यसरी बुझ्नुहोस् है, हामीले जस्तो हाम्रो घर बेच्नु पर्ने छ भने हामीले हाम्रो नजरले होइन क्या, हामीले ग्राहकको नजरले हेर्नुपर्छ। ग्राहकले के कस्ता कमी कमजोरी खोज्छ त्यहाँ है, ग्राहकले त्यहाँ सुधार गर्नुपर्ने राम्रा पक्षहरू मात्रै खोज्छ। यो राम्रो चिज छ, यस कारणले किन्नुपर्छ भन्ने चाहिँ उसले ध्यान लगाओस्, उसको मन जाओस्। त्यस किसिमले तपाईले आफ्नो घरको मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। जस्तो ग्राहक आउँदाखेरि तपाईको घरमा भरी भराउ सामानहरू है, ठेलमठेल सामानहरू राखिएको छ, खुल्ला छैन भनेपछि ग्राहकको मन भड्किन सक्छ। त्यसकारण घरलाई अलि खुल्ला तरिकाले, व्यवस्थित तरिकाले देखाउने प्रयास गर्नुहोस्।
घरका अगाडि गमलाहरू, फुलहरू राख्नुहोस्, सुन्दर देखिन्छ यसले पनि। घरको अगाडिको भागहरू सकभर आउने बित्तिकै मान्छेले देख्दाखेरि अगाडिको भाग हेर्छ र सुन्दर सफा देखेन भने उसको मन डाइभर्ट हुन सक्छ। त्यसले घरको अगाडि भागमा तपाईँले गमलाहरू, फुलहरू राखेर आकर्षक देखाउन सक्नुहुन्छ। अनि राम्रो बिजुली बत्तीहरू राखेर सुन्दर देखाउन सक्नुहुन्छ घरलाई। यसले गर्दा ग्राहकले घर किन्ने मन गर्नेछ है, किन्न आउने मान्छेले मन गर्नेछ र यसले गर्दा तपाईँको घर बिक्री भएर आउने सम्भावना बढेर आउँछ। यस कुरामा पनि ध्यान दिनुहोस्। नम्बर 3 भन्छु यहाँलाई, टिप्स नम्बर 3 मा प्रभावकारी प्रचार प्रसार गर्नुहोस् है। अहिले डिजिटलको युग छ आदरणीय दर्शकबिनहरू, सकभर कुनै दलालको भर नपरिकन, कुनै ब्रोकरहरूको भर नपरिकन तपाईँ आफै पनि प्रचार प्रसार गर्न सक्नुहुन्छ। अहिलेको समयमा विज्ञापन कहाँ कसरी गर्ने, आकर्षक कसरी बनाउने, यहाँहरूलाई आइडिया छैन भने म तपाईँलाई भन्छु, यही विषयसँग सम्बन्धित मैले त काम गरिरहेको छु है। म तपाईँहरूको लागि यहीसँग सम्बन्धित काम गरिरहेको छु र साथमा तपाईँलाई पनि म भन्छु, अहिले यो डिजिटलको युग हो, सहज माध्यम छ आफ्नो घरको प्रचार प्रसार गर्न, आफूले बेच्न चाहेको चिजहरूको प्रचार प्रसार गर्नको लागि। जसका लागि तपाईँले सहज माध्यम भनेको तपाईँले युट्युबमा आफ्ना भिडियोहरू रियल इस्टेट एजेन्टसँग सम्बन्धित रहेर बनाएर पनि हाल्न सक्नुहुन्छ। त्यहाँबाट पनि तपाईँको घर बिक्री हुने सम्भावना हुन्छ। साथै फेसबुकको मार्केट प्लेसमा गएर पनि तपाईँले आफ्नो घर राख्न सक्नुहुन्छ बिक्रीका लागि। साथै हाम्रो बजार.com छ, त्यहाँ पनि तपाईँले एउटा खाता खोलेर त्यहाँ पनि तपाईँले आफ्नो घरको प्रचार प्रसार गर्न सक्नुहुन्छ। साथै टिकटक भयो, इन्स्टाग्राम भयो, अनि सर्ट रिल्सहरू भयो, भिडियोज भयो, अनि यस्ता यस्ता चिजहरूमा तपाईँले हाल्न सक्नुहुन्छ। त्यहाँ पनि आवश्यक जसलाई चाहिएको छ, जसलाई आवश्यक छ, उसले उहाँसम्म यो तपाईँको भिडियो रिल्सहरू पुग्यो भने त उहाँहरूले किन्नुहुन्छ नै, होइन र? जस्तै तपाईँले अझ यसैमा प्रपर्टी वेबसाइटहरू छन् नेपालकै लागि पनि, घरजग्गा.com भन्ने छ है, त्यसै गरी 99ana.com भन्ने छ। त्यहाँ पनि तपाईँले आफ्नो भिडियोहरू, फोटोहरू सबमिट गरेर आफ्नो प्रचार प्रसार गर्न सक्नुहुन्छ घरको बारेमा। त्यसका लागि तपाईँले सबभन्दा राम्रो त राम्रो गुणस्तरको फोटो या भिडियो खिच्नुहोस् है। आफैले पनि राम्रो एङ्गलबाट खिच्नुपर्ने हुन्छ, सबै देखिने गरी। मैले यहाँहरूलाई भन्छु नि, स्पष्ट देखिने गरी आफूले बेच्न चाहेको चिजहरू स्पष्ट देखिनुपर्छ है, क्लियर देखिनुपर्छ, राम्रो देखिनुपर्छ, ताकि ग्राहकको मन जित्न सकोस्। छ भने तपाईँले आफ्नो त्यसका लागि ड्रोन फुटेजहरू पनि युज गर्न सक्नुहुन्छ होइन। राम्रो बनाएर अझ राम्रो आकर्षक भिडियो बनाउनु भयो भने त्यहाँबाट पनि ग्राहकले किन्ने सम्भावना बढेर आउँछ। यसलाई तपाईँले सही आकर्षण, सही तरिकाको अनि आकर्षक देखिने खालको एउटा शीर्षक दिनुहोस् र अपलोड गर्नुहोस्। त्यहाँबाट तपाईँको जग्गा घर बिक्री भएर आउने सम्भावना बढेर आउँछ। जस्तो तपाईँले भन्न सक्नुहुन्छ, तपाईँको मानव 3 तल्ले घर छ है, 3 तल्ले घर छ, यसका लागि तपाईँले एउटा आकर्षक टाइटल दिन सक्नुहुन्छ, जस्तो 3 तल्ले घर, 3 तल्ले नयाँ घर बिक्रीमा होइन, फल्लो सुन्दर ठाउँमा, यति सस्तो मूल्यमा है, यति राम्रो लोकेसनमा बिक्रीको लागि राखिएको छ भनेर पनि यहाँले दिन सक्नुहुन्छ है। यसरी गर्दा पनि तपाईँको घर बिक्री भएर आउने सम्भावना बढेर आउँछ। नम्बर 4 टिप्स यहाँलाई भन्छु म, 4 नम्बर टिप्स याद गर्नुहोला आदरणीय दर्शकबिनहरू। ग्राहकलाई आकर्षित गर्ने अफरहरू दिनुहोस्, विशेष अफर दिनुहोस्। जस्तो बजारमा प्रतिस्पर्धा धेरै छ, तपाईँको घर किन रोज्ने त है भन्ने कुरा चाहिँ ग्राहकलाई बुझाउनु पर्छ। त्यसैले तपाईँले लोभ लाग्दा अफरहरू दिन सक्नुहुन्छ। जस्तो तपाईँले घर बेच्दाखेरि फर्निचर सहित, घर किन्दा फर्निचर सहित सबै दिइनेछ भन्ने चिजहरू राख्न सक्नुहुन्छ। सोफा, बेड, किचनमा भएका सबै सामान फ्रीमा पनि भनेर एउटा लोभ लाग्दो प्रचार प्रसार दिन गर्न सक्नुहुन्छ है, भन्न सक्नुहुन्छ। लिनका लागि कुनै पनि पहिला पेमेन्ट बुझाउनु पर्दैन भनेर पनि तपाईँले एउटा आकर्षक टाइपको एउटा लोभ देखाउन सक्नुहुन्छ ग्राहकहरूलाई। त्यस्तै गरी किस्ताबन्दीमा पनि सेवा सुविधा रहेको छ भनेर पनि दिन सक्नुहुन्छ। यदि सक्नुहुन्छ भने किस्ताबन्दीमा पनि तपाईँले घर किन्न सक्नुहुन्छ भनेर भन्नुभयो भने जसले मासिक रूपमा मात्रै आम्दानी गर्छ उसले त सहजै किन्ने वातावरण बनेर आउँछ नि त। त्यसरी पनि तपाईँको घर बिक्री भएर आउन सक्छ। त्यसै गरी तपाईँले कुनै पनि व्यक्ति यस्तै तपाईँको साथीभाइ सर्कलहरूमा पनि लोभ दिन सक्नुहुन्छ। तैँले मेरो घर बेचिदिनुहोस् भने, तपाईँले मेरो घर बेचिदिनु भयो भने म तपाईँलाई यति दिन्छु है, मैले यति मूल्य राखेको छु, यति मूल्यमा यसरी गरेर बेचिदिनु भयो भने, कोही ग्राहक खोजिदिनु भयो भने म तपाईँलाई यति दिन्छु है भनेर उसलाई अलिकति कमिसन लोभ देखाउनु भयो भने पनि उसले पनि आवश्यक पहल चाल्नेछ र तपाईँको घर बिक्री भएर आउन सक्छ। यसरी अरूलाई पनि लोभ दिने, एउटा लोभ देखाउने बाटो राख्नुभयो भने तपाईँको घर बिक्री भएर आउने सम्भावना बढेर आउँछ। तपाईँले त्यसमा साथमा यो घर किन्दाखेरि यति, यो किन्दाखेरि यो यो चिजहरू डिस्काउन्ट छ आदि यस्ता चिजहरू राख्न सक्नुहुन्छ। यसले गर्दा पनि तपाईँको घर बिक्री भएर आउने सम्भावना बढेर आउँछ। त्यसै गरी टिप्स नम्बर 5 भन्छु यहाँका निम्ति, सही ग्राहक पहिचान गर्नुहोस् है। एउटा सबभन्दा महत्त्वपूर्ण चिज हो यो, सही ग्राहक पहिचान गर्नुहोस् र सकभर सही ग्राहक पहिचान गरिसकेपछि डिल पक्का गर्नुहोस्। तपाईँको घर बिक्रीमा छ भने किन्न आउने सबै ग्राहकहरू सिरियस नहुन सक्छन् है, ओन्ली हेर्ने र जाने खालका हुन सक्छन्। त्यस्ता चिजहरूबाट स्किप गर्नुहोस्। त्यस्ता चिजहरूलाई तपाईँको घर सिरियस बायर, सिरियस किन्न आएको मान्छे हो भने त्यसलाई तपाईँले टार्गेट गर्नुहोस्, उसको मानसिकता बुझ्नुहोस् हैन, उसको आवश्यकता बुझ्नुहोस्, उसको बजेट बुझ्नुहोस् र त्यस्ता व्यक्तिलाई तपाईँले टार्गेट गर्नुहोस्। यदि सही व्यक्ति हो भने त्यस्ता व्यक्तिलाई अलिकति आफूमा लचकता देखाउनुहोस् र त्यस्ता व्यक्तिलाई टार्गेट गर्नुभयो भने ती व्यक्तिहरूले पनि किन्ने सम्भावना बढेर आउँछ। ग्राहकको आवश्यकता बुझ्नुहोस्, घर किन किन्न चाहन्छन् त तपाईँको, उसको बजेट के कति छ। साथै तपाईँले यी चिजहरू गर्नुभन्दा पहिला आफ्नो घरको कागजातहरू रेडी पार्नुहोस् है। अपरझट परिआयो भने मान्छे कोही हुनसक्छ तपाईँको घर देख्ने बित्तिकै मन परायो भने डिल गर्ने खालको हुनसक्छ। अनि त्यस खण्डमा तपाईँले तुरन्त कागजातहरू खोजखाज गर्दाखेरि ढिला हुन सक्छ। गर्न लागेको काममा भाँजो हाल्ने बिगार्ने धेरै हुन्छन्, त्यस कारणले कागजातहरू रेडी पारेर राख्नुहोस् है। घरको लाल पूर्जाहरू, नक्साहरू, ट्याक्सहरू सबै क्लियर गरेर राख्नुहोस्। यसका लागि यसले गर्दा तपाईँलाई छिटो छरितो र सजिलो हुन्छ बाटोहरू है। त्यसै गरी मूल्यमा अलिकति लचिलो हुनैपर्छ है। तपाईँले जस्तो मानौ 10 रुपियाँको चिज 10मा कुनै चिज बेच्दै हुनुहुन्छ भने 1-2 रुपियाँ घाटा खाँदाखेरि फरक पर्दैन भने त्यसलाई 8मा बेच्न मिल्छ भने 8मा बेच्दा फरक पर्दैन नि त, होइन र? त्यसरी आफू लचिलो पनि हुनुपर्छ अलिकति, मेरै गोरुको बारे टक्का गरेर पनि हुँदैन। आदरणीय दर्शकबिनहरू, मैले यहाँका निम्ति 5वटा टिप्स भने घर बेच्नका लागि, घर बिकिरहेको छैन भने यी टिप्सहरू अपनाउनुहोस् भने तपाईँलाई कुन चाहिँ टिप्स ठिक लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला। यदि तपाईँहरू पनि घर बिक्री नभएर समस्यामा हुनुहुन्छ भने यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले तपाईँलाई हाम्रो वाट्सएप नम्बर दिएका छौँ, सदाका भिडियोमा जस्तै भन्छौँ आज पनि हामीलाई हाम्रो वाट्सएप नम्बरमा तपाईँको भिडियो, खेत, जग्गा जे छ बेच्नुपर्ने हामीलाई स्पष्ट देखिने गरी कमसेकम पनि 3 मिनटसम्मको, मिनिमम पनि 3 मिनटसम्मकोमा भिडियो पठाउनुहोस्। हामी तपाईँको भिडियो जस्ताको तस्तै बिना शुल्क प्रसारण गरिदिन्छौँ। तपाईँले कुनै ब्रोकरलाई, कुनै दलाललाई पैसा दिइराख्नु पर्दैन। हामी तपाईँको भिडियो जस्ताको तस्तै निःशुल्क प्रसारण गरिदिन्छौँ। त्यसमा हामीले विज्ञापन गरिदिने, बेचिदिने कोसिस गर्नेछौँ। तपाईँले त्यसका लागि मात्र हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। लाइक गर्नुहोस्, सेयर गर्नुहोस् है, आफन्त साथीभाइ माझहरू सेयर गरिदिनुहोस्, हामीलाई साथ दिनुहोस्। त्यसो गऱ्यौँ भने म तपाईँलाई साथ दिने, तपाईँले मलाई साथ दिने गर्दा हामी दुवै एकअर्कालाई साथ दिँदा हामी दुवै अगाडि बढ्न सक्छौँ। यही भन्दै आदरणीय दर्शकबिनहरू, यहाँलाई भन्छु, यहाँहरूले अहिलेसम्म हाम्रो यस युट्युब च्यानल देउखुरी अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोस् र नजिकमा रहेको बेल आइकन घन्टीमा दबाइदिनुहोस्, ताकि सबैभन्दा पहिला नोटिफिकेसन हामीले यस्तै बनाउने टिप्सहरू तपाईँको निम्ति आइपुगोस्। हामीले ल्याएका सस्ता सस्ता घर जग्गाका भिडियोहरू तपाईँको साथमा आइपुगोस् सबैभन्दा पहिला।
तपाईलाई यो भिडियो मन पर्यो भने कृपया आफ्ना साथीभाइ माझहरू सेयर गरिदिनु होला। यही भन्दै आदरणीय दर्शकबिनहरू, आजको भिडियोबाट बिट मार्न चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। तपाईँको समय सधैँ सुखद पल, सुखदमय रहोस्। जय नेपाल।